तिमीलाई म के भनौँ,
तिमीलाई म के भनौँ, फूल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ। तिमीलाई म के भनौँ, फूल भनौँ कि जुन भनौँ। फूलमा पनि त दाग छ र जुनमा पनि दाग छ प्रिय। फूलमा पनि दाग छ र जुनमा पनि दाग छ प्रिय। बहुमूल्य हिरा मोती सुनमा पनि दाग छ प्रिय। फूलमा पनि दाग छ र जुनमा पनि दाग छ प्रिय। बहुमूल्य हिरा मोती सुनमा पनि दाग छ प्रिय। संसारमै अमूल्य चिज एउटा ठहर गर्छु। संसारमै अमूल्य चिज एउटा ठहर गर्छु। फूलमा पनि दाग छ र जुनमा पनि दाग छ प्रिय। अमूल्य हिरा मोती सुनमा पनि दाग छ प्रिय। संसारमै अमूल्य चिज एउटा ठहर गर्छु। मेरो जीवनमा तिम्रो नै माग छ प्रिय। मेरो जीवनमा तिम्रो नै माग छ प्रिय। फूलमा पनि दाग छ र जुनमा पनि दाग छ प्रिय। बहुमूल्य हिरा मोती सुनमा पनि दाग छ प्रिय। त्यसैले त स्वर्गकी परी पनि भन्दिन तिमीलाई। तिम्रो जन्म धरतीमा भएको छ र पनि स्वर्गकी परी पनि फिका लाग्छ तिम्रो सामु। जुन पनि भन्दिन तिमीलाई, जहाँ जुन आकाशमा रहन्छ र जुनीले रातमा मात्र उज्यालो दिने प्रयास गरेको हुन्छ। फूल त झनै भन्दै भन्दिन तिमीलाई, किनकि फूल धरतीमा हुन्छ, सुगन्ध बास्ना छर्छ र केही समयपछि ओइलिएर झरिहाल्छ। त्यसैले त तिमी मेरो लागि धरतीकी परी हौ, मनकी तिमी भनिदिए। त्यसैले त तिमी मेरो लागि धरतीकी परी हौ, मेरो लागि धरतीकी परी हौ, मनकी तिमी भनिदिए। दिन रात बिहान साँझ हरपल झुल्किरहेर उज्यालो दिइरहने जुन हौ मेरो लागि मनकी तिमी भनिदिए। हरपल सुगन्धमय बास्ना छरेर फुलिरहने फूल हौ मेरो लागि मनकी तिमी भनिदिए। बस मेरी मायालु हौ मेरो लागि मनकी तिमी भनिदिए। हो मेरो लागि मेरी मायालु हौ मेरी मात्र मेरी मनकी तिमी। मलाई थाहा छ प्रिय, म प्रति गर्ने तिम्रो माया, ममता, स्नेह, सद्भाव, समर्पण अनि म प्रति दर्शाउने ती तिम्रा असीम मायाहरू कति छन्। तिम्रो माया गङ्गाको जलभन्दा पनि स्वच्छ छ। हिमालमा रहेका हिमालभन्दा पनि अटल र अजर छ। चैत वैशाखको बरपिपलको चौपारीको शीतल छहारीको आनन्दभन्दा पनि अति अति शीतल छ, शीतल छ। त्यसैले त तिमी मेरो मनको मन्दिरमा सजिएकी छौ। मेरो हर धड्कनभरि ढड्किरहेकी छौ। मेरो शरीरको नसा नसामा रगतसरी बनेर बगिरहेकी छौ तिमी। म तिमीलाई आफूलाई भन्दा पनि बढी माया तिमीलाई नै गर्छु र गरिरहने पनि छु। तिमीलाई नै चाहन्छु र चाहिरहने पनि छु। तिमीले बोलेका ती आवाजहरू कति मिठा छन्, हरपल सुनिरहँ लाग्छ मलाई। तिम्रो मन्द मुस्कानले मुस्कुराएको त्यो सुन्दर मुहार हरपल हर क्षण हेरु हेरु लाग्छ। अनि त तिम्रो साथमा रही मिठा मिठा मायाका गोदावरीहरू बुन्दै, देउरालीका भन्ज्याङ चौतारीहरू लुकामारी खेल्दै, तिम्रो मनको हृदयमा डेरा सारो अनि तिम्रै त्यो मायाको न्यानो अङ्गालोमा भिरिँदै रमाउ रमाउ लाग्छ। त्यसैले त तिमी मसँग भइदिए संसार जित्न सक्छु, संसारका प्रत्येक कुराहरू हासिल गर्न सक्छु, संसारका प्रत्येक कुराहरूलाई पछि पार्न सक्छु। जिन्दगीमा पर्ने हर हर मोडहरूमा सजिलै घुम्ती मोड्न सक्छु। मलाई तिमी बाहेक अरू केही चाहिन्न, तिमीसँग भएका प्रत्येक मलाई अरू केही चाहिन्न, मलाई अरू केही चाहिन्न, मात्र तिम्रो साथ भए पुग्छ। तिम्रो साथ नै मेरो लागि प्रत्येक जिउने आधारहरू रहनेछन्। त्यसैले प्रिय, तिमी मसँग भइदिए जिन्दगी काट्न सक्छु। तिमी मसँग भइदिए जिन्दगी काट्न सक्छु। तिमी मसँग भइदिए संसार जित्न सक्छु। तिमी मसँग भइदिए जिन्दगी काट्न सक्छु। हो, मसँग तिमी भइदिए संसारका जेसुकै आँट्न सक्छु। हो, हेरेर तिमीलाई जिन्दगी काट्न सक्छु। हो, हेरेर तिमीलाई जिन्दगी काट्न सक्छु। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु। तिमी मसँग भइदिए। प्रिय, कति आउँछ त तिम्रो याद भनेर यसलाई विश्लेषण गर्ने नै हो भने हर पल, हर क्षण, हर दिन, हर रात, हर बिहान, हर साँझ, हर घण्टा, हर मिनेट र हर सेकेन्डमा तिम्रै यादहरूले, तिम्रै सम्झनाहरूले सताइरहन्छ। अझै यसलाई विश्लेषण गर्ने नै हो भने हर लिने श्वास र हर फेर्ने श्वासमा पनि तिम्रै तिम्रै यादहरू आइरहन्छन्। तिम्रो सुन्दर मुहार मेरा यी आँखाभरि झलझली झल्किरहने गर्छन्। मात्र तिम्रै नै मायामा म सधैँ बहकिरहेको हुन्छु। तिम्रै मायामा म सुस्ताइरहेको हुन्छु। मलाई थाहा छ प्रिय, तिम्रो पनि त यही हो व्यथा, मैले बुझेको छु। त्यसैले त हाम्रो मायालाई लुकाएरै भए पनि मायाको सुरक्षा गरेका छौँ। मैले तिमीलाई मेरो मनको ढुकढुकीमा आसन दिइसकेको छु र तिमीलाई आसन गराइसकेको छु र मेरो मनमा सजाइसकेको छु, मेरो मुटुमा पनि सजाइसकेको छु। चोखो माया लाउनेहरू प्रिय, माया लगाउनदेखि पटक्कै डराउनु हुँदैन। यदि तिमीमा त्यस्तो कुनै डर छ भने पनि म तिमीलाई आजै र भर्खर विश्वस्त दिलाउन चाहन्छु। त्यसैले नडरा प्रिय, म तिम्रो खाली सिउँदोमा मेरै हातले सिन्दुर भरी तिम्रो गलामा मेरै नामको वरमाला पहिराई तिमीलाई नै मेरी मनकी रानी बनाउनेछु, मेरी मनकी मायालु बनाउनेछु। अनि मायालुसँगको छुट्टै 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 संसार बसालेर तिमीलाई मात्र मेरी मनकी र मेरो जीवनकी सारथी बनाउनेछु, मेरी मनकी रानी बनाउनेछु। तिम्रै निम्ति चुरा पोते सिन्दुर लिई आउला, तिम्रै निम्ति चुरा पोते सिन्दुर लिई आउला, केही दिन त पर्ख अब मै सबथोक भई आउला। तिम्रै निम्ति चुरा पोते सिन्दुर लिई आउला, केही दिन त पर्ख अब मै सबथोक भई आउला। हिरा मोती सिंगार त सक्दिन म ल्याउन, हिरा मोती सिंगार त सक्दिन म ल्याउन, तिम्रै निम्ति चुरा पोते सिन्दुर लिई आउला, केही दिन त पर्ख अब मै सबथोक भई आउला। अरूको जस्तै सुख र सयल त सक्दिन म ल्याउन, अरूको जस्तै सुख र सयल त सक्दिन म ल्याउन, खुसी नै खुसीको त्यो बहार लिई आउला, तिम्रै निम्ति चुरा पुते सिन्दुर लिई आउला, केही दिन त पर्ख अब मै सबथोक भई आउला। प्रिय, हामीले भुल्नु हुँदैन, देउरालीको डाँडैमा बसी देउरालीका देवीलाई साँची राखेर चोखो मायाप्रति लगाई युगौं युगसम्म पनि टुट्न छुट्न नदिने र अजर अमर बनाउने बाचा बाँधेको र यसलाई हामीले पुरा गर्नुपर्छ। हामी यो जन्म मात्र होइन, युगौं युगसम्म पनि हामीले हाम्रो मायालाई बचाइरहनेछौँ। हामीले माया लगाउने कसमलाई यही जन्ममा अधुरो हुन दिने छैनौँ, छुट्न र टुट्न पनि दिने छैनौँ। तिमी र म मायाको सहेर गर्दै युगौं युगसम्म जिउनु छ, युगौं युगसम्म हामी सँगै रहनु छ र हामी सँगै मायामा जिउनु छ। तिमी सधैँ सधैँभरि मुस्कुराइरहनु र खुसीका साथ रहनु, किनकि तिम्रो ओठ मुहारमा मुस्कान, खुसी र हर्ष हेर्नको लागि म सधैँ आतुर आतुर रहेको हुन्छु।
तर तिम्रो मुहारमा पीडा भए मलाई जिउन गाह्रो हुन्छ। अझै भन्ने नै हो भने तिम्रो मुहारमा पीडा, कष्ट र तिम्रो आँखामा आँसु देख्न सक्ने क्षमता कदापि मसँग पटक्कै छैन। र तिम्रो आँखामा आँसु देख्न सक्ने क्षमता ममा कदापि छैन। त्यसैले सदा सदा तिमी हर्ष र खुसीमा रमाउने प्रयास गर्नुला। तर तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। हो, तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। साँच्चै नै मेरो दिलमा चोट लाग्दा तिम्रो दिलमा पनि दुख्नुपर्छ। त्यसैले तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। तिमी मेरी हौ र म तिम्रो हुँ, जहाँ हामी दुई एक अर्काका हौ। हाम्रो माया चोखो र अनन्त छ, जहाँ तिमी मेरो मायामा रमाइरहेकी छौ र म तिम्रै मायामा रमाइरहेको छु। समग्रमा हामी दुई एक अर्काको साथमा रमाइरहेका छौँ। यसरी नै हामी एक अर्काको मायामा रमाउनुपर्छ, जिउनुपर्छ। हामी एउटाको दुखाइमा अर्को रुनुपर्छ, एउटाको खुसीमा अर्को हाँस्नुपर्छ, एउटाको प्रयासमा अर्काको साथ हुनुपर्छ, एउटाको विश्वासमा अर्काको बन्धन हुनुपर्छ, जसले हाम्रो मायालाई अझै प्रगाढ र बलियो बलियो बनाउनेछ, अझै झनै दरिलो बनाउनेछ। प्रिय, म तिमीलाई सुख दिन सक्छु, त्यो त म भन्न सक्दिनँ। तिम्रो दुःख कष्टहरू पन्छ्याएर तिम्रो जीवनमा तिमीलाई नै खुसी दिन म तयार छु र तयार छु। म त मात्र तिमीलाई नै माया गर्न भनी तिम्रै लागि, तिमीलाई नै माया दिनको लागि म यस धरतीमा जन्म लिएको हुँ। यो सृष्टिमा म तिम्रै लागि जन्म लिएर तिम्रै लागि जन्मिएको हुँ। म तिमीलाई साँचो र पवित्र प्रेम गर्छु, माया गर्छु। तिमी पनि मलाई साँचो र पवित्र प्रेम गर्छौ। त्यसैले त हामीले हाम्रो मायालाई, यो साथलाई, यो सम्बन्धलाई छुट्न र टुट्न दिएका छैनौँ। हाम्रो सम्बन्धलाई त्यसैले त बलियो बनाएर बाँधेर राखेका छौँ। हामी एकअर्काप्रति यति माया गर्छौँ कि जुन मायामा कुनै पनि कमी भएको छैन। म तिमीलाई यति माया गर्छु, यति माया गर्छु कि जुन मायामा तिम्रो समर्पण, विश्वास र साथ छ। तिमी पनि मलाई यति माया गर्छौ जुन मायामा ममा कुनै शङ्का र उपशङ्का रहेको छैन, जसले गर्दा हामी दुई बीच एक अर्काको साथमा रहेका छौँ, एकअर्काको साथमा बचिरहेका छौँ। हामीले यो मायालाई कहिले पनि छुट्न अनि टुट्न र टाढा हुन दिने छैनौँ। जबसम्म शरीरमा जीवन रहन्छ, जबसम्म शरीरमा एक मुठी सास रहन्छ, तबसम्म हाम्रो माया त्यसै त्यसै विलीन भएर जाने छैन, त्यसै त्यसै हराएर जाने छैन। त्यसैले त हाम्रो माया बलियो र अटुट अटुट छ। प्रिय, तिमी भनेको मेरो जीवन हौ, श्वास हौ, धड्कन हौ, हाँसो खुसी र जित हौ, अनि मेरो मुटु पनि हौ। म पनि तिम्रो जीवन हुँ, श्वास हुँ, धड्कन हुँ, हाँसो खुसी अनि मुटु पनि हुँ। न त तिमी बिना म बाँच्न सक्छु, न त म बिना तिमी बाँच्न नै सक्छौ। बरु हामी कसैको र कसैको बहानामा हाम्रो माया, जुन मायालाई ओइलिन दिनु हुँदैन, टुट्न दिनु हुँदैन, घट्न दिनु हुँदैन, छुट्न दिनु हुँदैन।
केवल हाम्रो मायालाई सागरहरूको बगाइसरी बगिरहन दिनुपर्छ, सुसिलीको बतासरी बहिरहन दिनुपर्छ, समुद्रको गहिराइसरी गहिरिरहन दिनुपर्छ, आसमानको अदृश्य उचाइसरी उचिरहन दिनुपर्छ एवं अजर अमर र जीवन्त बनाउनुपर्छ। त्यसैले म भन्छु तिम्रो र मेरो मायाको यसरी नै एउटा इतिहास लेखाउनु छ। यस्तो पो हुन्छ माया भनेर दुनियाँलाई देखाउनु छ। हो, बस यही चाहन्छु, तिम्रो र मेरो मायाको यही साथ चाहन्छु र यति भन्न चाहन्छु, तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ, तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ, तिम्रो र मेरो मायाको इतिहास लेखाउनु छ, यस्तो पो हुन्छ भनेर दुनियाँलाई देखाउनु छ। साँच्चै नै माया सानो तपस्याले त आर्जित हुँदैन, त्यसैले त यस्तो माया हुन्छ भनेर सबैलाई चिनाउनु पनि छ। जहाँ विचार पनि गर्नु छ। मान्छेको मन न हो बहकिन सक्छ, आत्तिन सक्छ, नसम्हालिन सक्छ, कता कता हराउन सक्छ। जुन मनलाई एकदम दह्रो बनाएर सम्हाल्नुपर्छ, बहकिन, आत्तिन र हराउन दिनु हुँदैन। जहाँ मायामा पनि धैर्यता चाहिन्छ, पर्खाइ चाहिन्छ, अझ ठुलो कुरो मायामा तपस्या पनि चाहिन्छ। मान्छेको मनै हो, त्यही मन नै हो आफूसँग भएको माया, आफूले पाएको माया र हासिल गरिसकेको मायालाई वास्ता गर्दैन। जुन माया आफूसँग छैन, जुन माया आफ्नो आँखाले देख्छ, जुन माया आफ्नो मनले चाहन्छ, उही मात्र राम्रो लाग्छ र उही मायाको आवश्यकताको कृत्रिम महसुस गर्छ। हो, त्यो माया जुन आवश्यकता आवश्यकता नभएर कृत्रिम आवश्यकताको महसुस गर्ने प्रयास त्यो मायाले गराइरहेको पनि हुन्छ। त्यो मायाबाट पनि टाढा रहनुपर्छ। जसलाई स्वार्थ पनि भन्ने बुझिन्छ त्यसलाई अलि पर राख्नुपर्छ। त्यसैले त जुन माया त्यही माया, आफूसँग भएको माया, आफूले पाएको माया, आफूसँगै बाँचेको माया जुन आफूसँग छ त्यही मायामा आफू सन्तुष्ट रहनुपर्छ, आफू खुसी हुनुपर्छ र त्यही मायामा बाँच्न र जिउनुपर्छ। एकभन्दा अर्को राम्रो देख्ने मान्छेको आँखा नै त हो, किनकि मानिसका आँखाहरू लोभी लोभी हुन्छन् अनि मन पनि उस्तै। मात्र यति फरक हो कि आफूसँग रहेको मायामा रमाउन, खुसी हुन, सन्तुष्ट हुन र जिउन जान्नुपर्छ, रहन जान्नुपर्छ। आफूले चाहेको जस्तो र खोजेको जस्तो माया त बनाउन जान्नुपर्छ, लगाउन जान्नुपर्छ। होला केही हदसम्म आफूले चाहेको माया, जुन मायामा केही गुणहरू हुनुपर्छ, तर पनि मायालाई लगाउन जान्नुपर्छ, मायालाई माया बनाउन जान्नुपर्छ। अनि जुन माया आफूले चाहेको जस्तो माया हुन्छ, त्यही माया आफूले सोचेको जस्तो माया हुन्छ, जहाँ आफूले खोजेको जस्तो माया माया हुन्छ, जसले जीवन जीवन हुन्छ, जीवनमा माया माया हुन्छ, जिन्दगी नै रमाइलो रमाइलो लाग्छ। तब तब माया माया हुन्छ, जीवन जीवन हुन्छ, सबै सबै राम्रो राम्रो र नयाँ नयाँ लाग्छ। जब जब त्यो दिन माया हुन्छ तब संसारै मायै माया हुन्छ। हो, यसरी नै माया मायाको सपनाहरू जब म त्यो दिनको कल्पना गर्छु, त्यो दिनलाई सोच्छु, कस्तो होला त्यो दिन, कस्तो होला त्यो दिन तिमी र म एक भएको दिन, कस्तो होला त्यो दिन तिमी र म एक भएको दिन। सायद जुन लुकेर हेर्दो हो तारा पनि झुकेर हेर्दो हो। सायद जुन लुकेर हेर्दो हो तारा पनि झुकेर हेर्दो हो। जुनकेरीले आफ्नो उजेली छर्न बोल्दो हो, गुलाब पनि शर्माएर तलतिर झुल्दो हो। जुनकेरीले आफ्नो उजेली छर्न बोल्दो हो, गुलाब पनि शर्माएर तलतिर झुल्दो हो। है, यस्तै यस्तै लाग्छ मलाई त। जब तिमीलाई सम्झन्छु मन त्यसै त्यसै तिमीमै रमाउँछ, मन त्यसै त्यसै तिमीमै हराउँछ। मन कता हो कता तिमीतिरै तिमीतिरै गए जस्तो लाग्छ। यो मनले, मेरो मनले तिमीलाई नै खोजिरहन्छ, तिमीलाई नै बोलाइरहन्छ। त्यसैले त तिमी आँखाको नानीमा छौ, मुटुको धड्कनमा छौ, तिमी शरीरको अङ्ग अङ्गमा तिमी मात्र तिमी छौ, तिमी नै तिमी ममा छौ, तिमी नै तिमी ममा छौ। तिमीले जति मलाई माया गर्ने मान्छे त साँच्ची नढाँटेर भन्दैछु, नढाँटेरै भन्दैछु, मैले यस संसारमा भेटाएको छैन। न त हिजोका दिनहरूमा भेटाएँ, न त आजका दिनहरूमा भेटाएँ, न त भोलिका दिनहरूमै भेटाउनेछु। त्यति त्यति माया गर्छौ तिमीले मलाई। मलाई त्यो कुरा साँच्ची थाहा छ। अनि त म पनि त तिमीलाई धेरै माया गर्ने मान्छेहरूमध्ये म त्यो एक मान्छे हुँ, जुन मान्छे हिजोका दिनहरूमा त्यति धेरै नै तिमीलाई माया कसैले गर्दैन्थ्यो, आजका दिनहरूमा पनि तिमीलाई त्यति धेरै माया कसैले गर्दैन र भोलिका दिनहरूमा पनि त्यति धेरै माया तिमीलाई कसैले पनि गर्ने छैन। माया त्यही धेरै माया, त्यति नै धेरै माया, त्यति धेरै माया, तिमीले सोचेको भन्दा पनि धेरै माया, जति माया उति धेरै माया मात्र मात्र तिम्रै लागि, तिम्रै लागि मेरो मनले गर्छ र मैले गर्छु। बस म तिम्रै लागि गर्छु, म तिम्रै लागि माया गर्छु। तिमीले पनि त मलाई मात्र मलाई माया गर्छौ, मात्र मलाई माया गर्छौ। हिजो आजका दिनहरूले तिमीलाई साथ दिएका छन्, मलाई साथ दिएका छन्। आशा गरौँ भोलिका पर्सिका दिनहरूले पनि हामीलाई साथ दिइरहनेछन्। हिजो आजको मायाले हामी बाँचिरहेका छौँ। जुन जुन भोलि पर्सिका दिनहरूमा पनि हामी यो मायामा बाँचिरहनेछौँ। हामी त्यही माया त्यही साथमा बाँचिरहनेछौँ, हाँसिरहनेछौँ, हाँसिरहनेछौँ। तर तिमी बिना बाँच्न त के म त्यो कुरा सोच्नसम्म पनि सक्दिनँ। तिमी बिना बाँच्न त के म त्यो कुरा सोच्नसम्म नै सक्दिनँ। तिमी बिना म कसरी बाँच्न सकुला र, तिमी बिना म कसरी बाँच्न सकुला र। तिमी बिना त मेरो जीवन पनि पानी बिना बगरमा छटपटाइरहेको माछासरी हुनेछ, सुगन्ध बिनाको फुलसरी हुनेछ, जुन ताराहरू सूर्य तथा भूमण्डल बिनाको आकाशसरी हुनेछ, भक्त बिनाको मन्दिर सरह हुनेछ, गुण बिनाका चरीहरू सरह हुनेछ। मेरो जीवन त्यसै त्यसै अन्धकार अँधेरी रात भन्दा पनि औँसीको रात हुनेछ। औँसीको त्यो कालो रात भन्दा पनि त्यो कालो अँधेरी रात हुनेछ। त्यो कालो अँधेरी रात भन्दा पनि त्यो अँधेरी गरन लागेको रात हुनेछ। तिमी बिना मेरो जीवन जीवन हुने छैन। तिमी बिना शरीर शरीर जिउँदो लास हुनेछ। सायद ज्यानको श्वास जान सकेन भने पनि तिम्रै मायाले पागल पागल बन्नेछु, घायल घायल हुनेछु। तिमी बिना, तिमी बिना बाँच्न बाँच्न त्यो त असम्भव छ। तर यो अवश्य छ, तिमी बिना, तिमी बिना पक्कै म मर्छु, तिम्रो कसम मर्छु। तिमी बिना खडेरी पर्नेछ मेरो जीवनमा, खडेरीले सुक्नेछ ज्यान, चर्किनेछ छाती, भकानिनेछ मुटु, भकानिनेछ मुटु, मुटु शरीर सबै पुरै कापेर लल्याक लुलुक हुनेछन्। शरीर शरीर त्यसै लथ्र्याम्म भएर, लत्र्याक लुथ्रुक्कै भएर डल्लो पर्नेछ। म ठाउँको ठाउँ ठहरी हुनेछु। यो दुनियाँलाई त सजिलै त्याग्न सक्छु म, यो दुनियाँलाई त सजिलै त्याग्न सक्छु म, जन्म दिने बाउआमा पनि त्याग्न सक्छु म। यो दुनियाँलाई त सजिलै त्याग्न सक्छु म, जन्म दिने बाउआमा पनि त्याग्न सक्छु म। धोका दिने प्रयास, धोका दिने प्रयास पटक्कै नगरे है सानो, धोका दिने प्रयास पटक्कै नगरे है सानो। आफ्नो घाँटी आफै पनि रेट्न सक्छु म, आफ्नो घाँटी आफै पनि रेट्न सक्छु म। यो दुनियाँलाई त सजिलै त्याग्न सक्छु म। संसारका प्रत्येक कुराहरू, प्रत्येक कुराहरू त्याग्न सक्छु म, छोड्न सक्छु म। तर तिमी, तर तिमी बिना म त्यो कल्पना पनि गर्न सक्दिनँ जुन मेरो सोचले पनि भ्याउँदै भ्याउने छैन। त्यसैले तिमी बिना म बाँच्न सक्दिनँ, हो तिमी बिना म बाँच्न सक्दिनँ। बरु जाओस् मेरो प्राण अथवा शरीर, माया मार्न म सक्दिनँ। हो हो, त्यसैले म तिमी बिना बाँच्न सक्दिनँ। बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिनँ। हो हो, तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ। तिमी बिनाको जीवन, तिमी बिनाको जीवन।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।